को प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुनेछ। मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री र माननीय कृषि पशुपक्षी विकास मन्त्री उपस्थित नहुनु भएकोले उल्लेखित मन्त्रालयसँग सम्बन्धित आजको प्रश्नोत्तर कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 57।
सभामुख महोदय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा सरकारी, सामुदायिक र निजी गरी के कति अस्पताल दर्ता भएका छन्? स्वास्थ्य उपचार महँगो हुँदा घरखेत बेचेर उपचार गराउनु पर्ने नेपालीको अवस्थाबारे सरकारको धारणा के छ? सबै प्रकारको स्वास्थ्य उपचार निशुल्क गर्ने सरकारको योजना कहिले बन्ने होला? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नका लागि माननीय प्रेम सुवालज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मन्त्रालयमा उपलब्ध तथ्याङ्कको आधारमा नेपाल हेल्थ फेसिलिटी रजिस्ट्रीमा दर्ता भएका कुल स्वास्थ्य सङ्ख्या 11,295 छन्, जसमध्ये सरकारी स्वास्थ्य संस्था कुल 8,874 छन् र यसमा अधिकांश 8,625 स्थानीय तहका स्वास्थ्य संस्थाहरू हुन्। स्वास्थ्य चौकी, आयुर्वेद औषधालय, सहरी ग्रामीण स्वास्थ्य केन्द्र र आधारभूत अस्पताल यो स्थानीय तहमा दर्ता हुने अस्पतालका नामहरू हुन्। प्रदेश स्तरमा 184 स्वास्थ्य संस्थाहरू छन् र सङ्घीय स्तरमा 46वटा स्वास्थ्य संस्था छन् भने सामुदायिक र निजी गरी कुल 2,421वटा स्वास्थ्य संस्थाहरू रहेको तथ्याङ्क उपलब्ध छ। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न नेपालको संविधानको मौलिक हक भाग 3 धारा 35 अन्तर्गत आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवाको प्रारम्भिक उपचार निशुल्क उपलब्ध गराउने उल्लेख छ। त्यसको कार्यान्वयन स्वरूप 9 किसिमका आधारभूत स्वास्थ्य सेवा खोप, परिवार स्वास्थ्य, सरुवा रोग, नसर्ने रोग तथा शारीरिक विकलाङ्गता, मानसिक रोग, ज्येष्ठ नागरिक, सामान्य आकस्मिक अवस्था, स्वास्थ्य प्रवर्धन र आयुर्वेद तथा अन्य परम्परागत स्वास्थ्य प्रवाहका लागि स्थानीय तह, प्रदेश तथा सङ्घ सरकारका सङ्घीय अस्पतालबाट समेत प्रवाह भइरहेको अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवा यसरी निःशुल्क सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमबाट गर्भवती आमा तथा नवजात शिशुको उपचार, 8 कडा रोगको उपचारमा सहुलियत, दीर्घरोगी, मृगौला, डायलिसिस, मेरुदण्डको पक्षघात तथा क्यान्सरका लागि मासिक औषधोपचारका लागि वृत्ति बापत रु 5000, 14 वर्ष मुनिका बालबालिकाका लागि 4वटा क्यान्सर अस्पतालबाट निशुल्क क्यान्सर रोगको उपचार, हेमोफिलिया बिरामीका लागि निशुल्क रूपमा रगत जम्न सघाउ पुर्याउने फ्याक्टर समेत उपलब्ध गराउँदै आएको अवस्था छ। यसका अलावा विभिन्न अस्पतालबाट विपन्न बेवारिसे ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गलाई सामाजिक स्वास्थ्य सेवा इकाइ मार्फत समेत आंशिक शुल्कदेखि निःशुल्क उपचारको व्यवस्था भइरहेको छ। यी सुविधाहरू पनि सबै नागरिकका लागि उपलब्ध गराउँदा गराउँदै पनि थप व्यक्तिगत व्यवहारबाट उपचार गर्नु परेको छ। यो कमी नहोस् भनी राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमबाट देशका करिब 30% घरधुरीलाई व्यक्तिगत र पारिवारिक बीमा मार्फत स्वास्थ्य सेवा उपलब्ध भइरहेको छ। स्वास्थ्यमा भएको बढ्दो व्यक्तिगत व्यवहार घटाउनका लागि स्वास्थ्य सेवाका प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक एवं प्रशामक सबै सेवामा लगानी बढाउन आवश्यक देखिन्छ। यसका लागि चालु आर्थिक वर्षबाट थप नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या लगायतको समुदाय स्तरमै स्क्रिनिङ गरी समयमै पहिचान, रोकथाम, नियन्त्रण र सचेतना अभिवृद्धि गर्ने कार्यक्रम तय गरिएको छ। स्वस्थ जीवनशैली, आहार विहारमा असल चालचलन, प्रकृति मैत्री क्रियाकलाप, योग, ध्यान र स्थानीय स्तरमा उपलब्ध संसाधनबाट स्वास्थ्य रक्षा गरी स्वास्थ्य प्रवर्धनका लागि सबै स्थानीय तहमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरी सञ्चालन गर्ने गरी अगाडि बढिएको छ। खास गरी नागरिकलाई सस्तो, सर्वसुलभ, नसक्नेलाई निःशुल्क उपचार सेवा उपलब्ध गराउनका निम्ति सरकारले जति पनि स्वास्थ्य सेवाका सुविधाहरू उपलब्ध गराएको छ त्यसलाई एकीकृत गर्न जरुरी छ। यो विभिन्न शीर्षकमा यो चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने कुराले हाम्रो खर्च भएको छ, तर परिणाम त्यसअनुसार आउन सकेको छैन। त्यसैले जति पनि स्वास्थ्य सेवाहरू उपलब्ध गराइएको छ त्यो सम्पूर्ण स्वास्थ्य सेवाहरूलाई एकीकृत ढङ्गबाट अगाडि बढाइनुपर्छ। पालिका तहबाट, प्रदेश तहबाट र सङ्घीय तहबाट छुट्टा छुट्टै स्वास्थ्य सुविधाका निम्ति सञ्चालन गरिएका कार्यक्रमहरूलाई सम्पूर्ण रूपमा स्वास्थ्य बीमा बोर्डमा आबद्ध गरिनुपर्छ। सामाजिक सुरक्षा कोषबाट स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति जुन खर्च गरिएको छ त्यो स्वास्थ्य बीमा बोर्डमा गाभ्नुपर्छ। सञ्चय कोषमा स्वास्थ्यका निम्ति खर्च गरिएको रकम पनि स्वास्थ्य बीमा बोर्डमा गाभ्नुपर्छ। जति पनि स्वास्थ्य सुविधाका कार्यक्रमहरू छन् सबैलाई स्वास्थ्य बीमा बोर्डमा आबद्ध गरिनुपर्छ। सबै सङ्गठित क्षेत्र योगदान गर्न सक्ने नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गरिनुपर्छ। त्यसो गरियो भने हामीले सस्तो, सर्वसुलभ र नसक्नेलाई हामीले उपचार सेवा स्वास्थ्य बीमा बोर्ड मार्फत उपलब्ध गराउन सक्छौँ। खास गरी हामीहरूले अहिले यो प्रणालीलाई विकास गर्नका निम्ति बहस गरिरहेको, कोसिस गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यहरूले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। एकजना भारतीय विश्लेषकले नेपालको स्वास्थ्य उपचार भारत निर्भर रहेको बताएको सत्य हो कि होइन? नेपालमा स्वास्थ्य सेवा आत्मनिर्भर कहिले हुने होला? नेपालको मेडिकल काउन्सिलमा के कति चिकित्सक दर्ता भएका छन्? तीमध्ये अधिकांशलाई नेपाल सरकारले विदेश पठाएको सत्य हो कि होइन? नेपाली चिकित्सकहरूलाई नेपाली जनताको सेवा गराउने सरकारी योजना कहिले बन्ने होला? धन्यवाद।
माननीय मन्त्री जवाब दिनुहोस्।
पूरक प्रश्नहरूका लागि माननीयज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपालको स्वास्थ्य सेवा त्यस्तो अन्त कतै निर्भर छैन। नेपालमै धेरै स्वास्थ्य संस्थाहरू बनेको स्थिति छ, तर केही उपचार सेवाहरूमा जस्तै क्यान्सरको पेट स्क्यानको सुविधा नेपालको प्राइभेट सेक्टरमा मात्रै उपलब्ध छ, सरकारी क्षेत्रमा छैन। यो वर्ष मात्रै हामीले चितवनको बीपी कोइराला क्यान्सर हस्पिटलमा यो पेट स्क्यान साइक्लोट्रोन समेत उत्पादन गर्ने गरी हामीले त्यो कार्यक्रमलाई बहुवर्षीय बनाएका छौँ। यो चाहिँ आगामी एक महिनाभित्र टेन्डर प्रक्रियामा जान्छ। त्यसको आइई र इआइए प्रक्रिया सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। त्यसैले अब त्यो बन्न कति समय लाग्छ, तर नेपालमा पेट स्क्यान र साइक्लोट्रोन समेत उत्पादन गर्ने गरी यसलाई अगाडि बढाइएको छ। भक्तपुर क्यान्सर अस्पतालमा पेट स्क्यानको सुविधा उपलब्ध गराउने गरी मेसिन उपलब्ध गराउन रकम विनियोजन गरिएको छ। टिचिङ हस्पिटलमा पनि पेट स्क्यान सुविधा उपलब्ध गराउनका निम्ति रकम उपलब्ध गराइरहेको कुरा अनुरोध गर्न चाहन्छु। खास गरी के छ भने हामीले व्यवस्थित ढङ्गबाट, गुणस्तरीय ढङ्गबाट, विश्वसनीय ढङ्गबाट उपचार सेवा उपलब्ध गराउनका निम्ति हाम्रा स्वास्थ्य संस्थाहरूलाई थप व्यवस्थित गर्न जरुरी छ। स्वास्थ्य संस्था जनशक्ति भएर मात्रै पूर्ण व्यवस्थित हुँदैन, पूर्वाधार पुगेर मात्रै पनि पूर्ण व्यवस्थित हुँदैन, उपकरण भएर मात्रै पनि पूर्ण व्यवस्थित हुँदैन। यी तिनै विषयहरू उपलब्ध भयो भने मात्रै स्वास्थ्य संस्था पूर्ण व्यवस्थित हुन सक्छ। त्यसैले यो तिनटै पक्षले पूर्णता पाएका स्वास्थ्य संस्थाहरू हाम्रो कम छन्। त्यसैले यो तिनटै पक्षमा केही न केही उपलब्धता छ, जनशक्ति पनि छ, पूर्वाधार पनि छ, तर उपकरण पनि छ, तर पूर्ण छैन। पूर्ण नभएको कारणले हाम्रो स्वास्थ्य सेवा विश्वसनीय बन्न सकिरहेको छैन। त्यसकारण हामीले स्वास्थ्य सेवा विश्वसनीय बनाउनका निम्ति यो तिनटै पक्षलाई पूर्णता दिन सक्नुपर्छ। यसमा थप लगानीको आवश्यकता छ, त्यो मैले अघि नै अनुरोध गरेँ। मेडिकल काउन्सिलमा दर्ता भएकाहरू मध्ये धेरै बाहिर जानुभएको कुरा सत्य हो। अब बाहिर गएको कुरा तथ्याङ्कले पुष्टि गर्छ, मैले त्यसमा ढाँटेर हुने कुरा छैन। तर भित्र राख्न के गर्ने त? भित्र राख्नका लागि मेरो विचारमा अब बाहिर जानेहरू मात्रै त्यसमा दोषी हुनुहुन्न। हाम्रो नीतिभित्र पनि कमजोरी छ। जस्तै त्यो विशिष्टकृत जनशक्ति हो भनेर हामीले भनेका छौँ, भनिरहने हो कि त्यसलाई रेकग्नाइज गर्ने हो? एउटा डाक्टरले गर्न सक्ने सेवा, नर्सले गर्न सक्ने सेवा अथवा स्वास्थ्य प्राविधिकले जे काम गर्न सक्छ त्यो अरूले गर्न सक्दैनन्। त्यो सङ्ख्या हाम्रो देशमा असाध्यै कम छ। त्यो जनशक्ति संसारमा एकदमै चाहिँ डिमान्ड भएको जनशक्ति हो। त्यसैले त्यसलाई यहीँ राख्नका निम्ति हामीले के गर्न सक्छौँ त? उनीहरूलाई जीवन निर्वाहको यथोचित सेवा सुविधा हामीले उपलब्ध गराउन सक्नु पर्यो। उनीहरूको योग्यता दक्षता अभिवृद्धि गर्नका निम्ति राज्यले लगानी नै गरेर उनीहरूलाई थप योग्य बनाउनु पर्यो। समाजमा राम्रो डाक्टर भयो भने त्यसको फाइदा उसलाई मात्रै हुँदैन, उसको परिवारलाई मात्रै हुँदैन, समाज र देशलाई पनि हुन्छ। त्यसैले अब हामीले सरकारी अस्पतालमा जनशक्तिहरू उपलब्ध गराउन खोजेको स्थिति हो भने हामीले उनीहरूलाई थप योग्य बनाउनका निम्ति, त्यो जनशक्ति उत्पादन गर्नका निम्ति राज्यले लगानी बढाउन जरुरी छ। र सेवा क्षेत्रमा काम गराउँदा चाहिँ उनीहरूको सेवा बापतको वेतन अथवा सुविधा पनि हामीले थप गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। काम गर्ने वातावरण बनाउन जरुरी छ। यो सुरक्षित वातावरण नबनाएसम्म त्यस्तो काम दबाबमा हुन सक्दैन। त्यसैले यी आदि कुराहरू यहीँ हामीले अब ONM गरेर हामीले सबै सरकारी अस्पताललाई 500 बेडको बनाउने गरी प्रक्रिया अगाडि बढाएका छौँ। अब क्याबिनेटले चाहिँ जनशक्ति थप गर्ने निर्णय गरेको छ। हामीले यो वर्ष 2500 जनशक्ति थप गर्ने गरी मन्त्रालयले अर्थ मन्त्रालय पठाएको छ। हामीले जनशक्ति नेपालमै चाहिँ काम गर्ने स्थिति बनाउनका निम्ति सरकारी क्षेत्रमा अझ बढी चाहिँ यो जनशक्तिले काम गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। प्राइभेट सेक्टरलाई पनि फस्टाउने, विकसित हुने गरी हामीले चाहिँ काम गर्ने वातावरण बनाउन सक्नुपर्छ। र खास गरी सरकारीमा पनि उहाँहरूको सेवा सुविधा पुगेको छैन अनि निजीमा त असाध्यै कम छ। त्यसैले निजी क्षेत्रमा पनि स्वास्थ्यकर्मीहरूको चाहिँ सेवा सुविधा सरकारले जुन मापदण्ड बनाएको छ त्यसअनुसार चाहिँ दिने व्यवस्था अनिवार्य गर्न जरुरी छ। त्यस्तो भयो भने हामीले विदेशिनबाट रोक्ने स्थिति बन्न सक्छ। हामी कहाँ चाहिँ वर्षेनी 2700 MBBS उत्पादन भएको तथ्याङ्क हामीसँग छ, तर अब त्यसमा चाहिँ झन्डै 60% बाहिर जाने गरेको कुरा पनि आउने गरेको छ। त्यसैले यो सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसैले हामीले बनाउने नीतिले उनीहरूलाई बाहिर जानबाट रोक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। केही नीतिगत सुधारको आवश्यकता छ। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 58।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग अर्को प्रश्न राख्न चाहन्छु। नेपाली जनतालाई हिमाली र पहाडी क्षेत्रबाट प्रदेश र सङ्घीय राजधानीतिर बसाइसराई गर्न नपर्ने गरी देशको सन्तुलित विकास गर्ने सरकारको योजना छ कि छैन? र साथसाथै जिल्ला जिल्लाबाट बाहिर आउन नपर्ने गरी जिल्लाभित्र मात्र बसाइसराई हुने बन्दोबस्त गर्दा उपयुक्त हुन्छ कि हुँदैन? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो ओझेलमा परेको, खासै प्राथमिकता नपाएको विषय मान्य सदस्यज्यूले उठाइदिनु भयो, त्यसका लागि म पुनः आभार प्रकट गर्न चाहन्छु। खास गरी हामीहरूको जनसङ्ख्या नीतिका बारेमा हामीले धेरै चर्चा गरिरहेका छैनौँ। विकासका सबै आधारहरू, मापदण्डहरू जनसङ्ख्याको आधारमा निर्धारण हुन जरुरी छ। जनसङ्ख्याको अवस्था, जनसङ्ख्याभित्रको संस्कृति, जनसङ्ख्याभित्रको मौलिकता, जनसङ्ख्याभित्रको साधन स्रोत उपलब्धता, यी आदि विषयहरूको आधारमा राष्ट्रिय नीति निर्माण हुन जरुरी छ। तर हामीले हाम्रो जनसङ्ख्याभित्र कहाँ को बस्छ, त्यसको मौलिकता के हो, संस्कृति के हो, त्यो क्षेत्रको स्रोत के हो, त्यसअनुसार त्यो स्रोत परिचालनका निम्ति त्यो जनशक्तिलाई, जनसङ्ख्यालाई कसरी परिचालन गर्न सकिन्छ र त्यहाँको आवश्यकता के हो भन्ने कुरा जनसङ्ख्याको उचित नीति भयो भने मात्रै निर्धारण हुन सक्छ। यो खास गरी बसाइ सराईको आजको स्थिति, बढ्दो सहरीकरणको आजको स्थिति, हिमालमा पहाडमा बस्तीहरू घट्दै जाने, सबै सहर केन्द्रित हुने अनि सहरबाट पनि विदेश जाने जुन खालको स्थिति छ, यसमा हामीले समय सापेक्ष विकासलाई अगाडि बढाउन नसकेर पनि यस्तो भएको हो कि। अब अहिले चाहिँ खास गरी मानिसको चाहना के हुन्छ भने शिक्षा, आफ्नो पछिल्लो सन्तति योग्य दक्ष होस् भन्ने चाहन्छ। अनि पछिल्लो सन्तति योग्य दक्ष बनाउनका निम्ति गाउँमै बसेर त्यो अवसर प्राप्त हुने स्थिति बनेन। त्यसैले चाहिँ पछिल्लो सन्ततिलाई योग्य र दक्ष बनाउनका निम्ति सहर आउने, सहरबाट पनि बाहिर जाने त्यो खालको एउटा परिस्थिति बनेको हुन सक्छ। अर्को विषय, मानिसले चाहिँ सबभन्दा बढी मान्छेले आफ्नै शरीरलाई माया गर्छ। आफ्नो शरीरलाई पीडा हुँदा, समस्या हुँदा उसले गाउँमै बसेर उपचार प्राप्त गर्न सकेन। समयमा उपचार प्राप्त हुन नसकेका कारणले कैयौँको मृत्यु भयो। कसैको हार्ट एट्याक भयो भने आधी घन्टा एक घन्टाभित्र अस्पताल पुग्न सक्यो भने उसको उपचार हुन सक्छ, तर एक दिनसम्म पनि पुग्न सकेन भने उसको उपचार प्राप्त हुन सक्दैन। त्यसैले यथोचित स्वास्थ्य सुविधा उपलब्ध नभएका कारणले बस्तीहरू रित्तिएका हुन् कि। अब त्यहाँ चाहिँ आगमनको सहज वातावरण चाहिँ बाटोघाटोको उचित व्यवस्थापन हुन नसकेर त्यस्तो भएको हो कि, यो लगायत थुप्रै कारणहरू हुन सक्छन्। अब यसमा देशैभित्र यो मान्छे यो जिल्ला बाहेक अर्को जिल्लामा जान सक्दैन भन्ने नीति बनाउने त स्वाभाविक हुन्न जस्तो मलाई लाग्छ। तर हामीले चाहिँ गाउँमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्ने उचित व्यवस्था गर्न सक्यौँ भने कसैको पनि भिडभाड कोलाहलपूर्ण सहरमा आउने रहर हुँदैन। हामीले त्यहाँ स्कुल पुर्याउन सक्यौँ, हामीले त्यहाँ स्वास्थ्य सुविधा उपलब्ध गराउन सक्यौँ, यो यातायातको साधन चल्ने बाटो सडकहरू निर्माण गर्न सक्यौँ, यी आधुनिक मान्छेहरूका जे चाहना हुन् ती पुरा गर्न सक्यौँ भने हामीले ग्रामीण बस्तीहरू, अब अहिले त धेरै बसाइसराई भइसकेको छ, धेरै गाउँहरू रित्तिएको छ, तर त्यस्ता सुविधाहरू हामीले उपलब्ध गराउन सक्यौँ भने फेरि पनि फर्किने वातावरण बन्न सक्छ। अब त्यस आधारमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनसङ्ख्या नीति ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै प्रदेश स्तरमा नीति निर्माता, विकास र वातावरण क्षेत्रमा कार्यरत सरकारवाला निकायलाई जनसङ्ख्या, विकास, वातावरण र बसाइसराई सम्बन्धी विषयमा योजना, कार्यक्रम, विकास निर्माण सम्बन्ध तिनै तहका सरकारवाला निकायसँग छलफल तथा अभिमुखीकरण कार्यक्रम गर्दै आएको तथा समन्वयात्मक कार्यक्रम सञ्चालन गर्ने गरिएको विषय म राख्न चाहन्छु। नेपाली जनतालाई हिमाली र पहाडी क्षेत्रबाट प्रदेश र सङ्घीय राजधानीतिर बसाइसराई गर्ने प्रवृत्तिलाई व्यवस्थापन गर्न र सो सम्बन्धी योजना निर्माण गर्न जनसङ्ख्या नीति 2071 को समीक्षा गरी हाल देशमा देखिएका विद्यमान जनसङ्ख्या सम्बन्धी विभिन्न किसिमका समस्या र चुनौती सम्बोधन गर्न तथा नेपालको संविधानले निर्दिष्ट गरेको र समय अनुकूल जनसङ्ख्या नीति तर्जुमा गर्नका लागि सरोकारवाला निकाय तथा विज्ञहरूसँग छलफल र परामर्श गरी प्राप्त राय सुझावहरू समेटी राष्ट्रिय जनसङ्ख्या नीति 2082 मस्यौदा तर्जुमा भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नीति प्रयोगशालामा समेत छलफल भई सरोकारवाला निकायसँग सहमति माग गर्ने तथा परामर्श लिने चरण पार गरी उक्त नीति सार्वजनिक गरेर हाल कार्यान्वयनमा ल्याइएको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। हिमाल पहाडबाट तराईमा बसोबास बसाइसराई पनि बढ्दो छ। तराईमा पनि वायु प्रदूषणको सकस भएको सार्वजनिक भयो। तराईमा यत्रतत्र खुलेका उद्योगहरू यसको लागि जिम्मेवार रहेको बताइन्छ र मधेसको तराईको औसत आयु 3.3 वर्षले घटिरहेको पनि आयो। यसबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के कस्तो नियन्त्रणका उपाय गरेको छ? धन्यवाद।
माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नका लागि मान्यज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यो उहाँको पूरक प्रश्नमा बहुविषयहरू जोडिएका छन्। यो स्वास्थ्य मन्त्रालयसँग मात्रै सम्बन्धित विषय रहेन। अब यसमा चाहिँ सरकारले समष्टिमा एउटा नीति अख्तियार गर्न जरुरी हुन्छ। वास्तवमा पर्यावरणीय पक्षबाट, वातावरणीय पक्षबाट धेरै व्यथिति र विकृतिहरू बढ्दो स्थितिमा छ। त्यसैले हामीले देशलाई औद्योगिकरण गर्दै गर्दा वातावरणलाई ख्याल गर्न जरुरी छ। देशलाई पूर्वाधार विकासको प्रक्रियामा अगाडि लाँदै गर्दा वातावरणीय पक्षलाई ख्याल गर्न जरुरी छ। हामीले चाहिँ जुन बस्ती विकास गर्छौँ त्यो बस्ती विकास गर्दा व्यवस्थित ढङ्गबाट वातावरणीय पक्षबाट अनुकूल हुने गरी विकास गर्ने योजना बनाउन जरुरी छ। अहिले चाहिँ सबै कुरामा प्रदूषण बढेको स्थिति छ। कलकल पानी बग्ने, निर्मल पानी बग्ने सबै खोलामा धमिलो पानी, फोहोर चाहिँ बगाउने पानी, पानी पनि होइन त्यो ढल बगिरहेको जस्तो स्थिति देखिन्छ। त्यसैले यो सबै कुराले इकोसिस्टममा समस्या ल्याउने जस्तो देखिन्छ। पृथ्वीको तापक्रम बढ्दो स्थितिमा छ। हाम्रै देशमा पनि तापक्रम बढेर आजभन्दा 5-7 वर्ष अगाडि जुन टेम्परेचर थियो त्यो बढेको स्थिति छ। त्यसैले यो गम्भीर विषय हो। यो मानव जातिमाथि धेरै ठुलो सङ्कट आउने स्थिति हो। त्यसैले यो कुरालाई ख्याल गर्न जरुरी छ। यो चाहिँ उद्योग मन्त्रालय लगायत सरकारका अरू सम्बद्ध मन्त्रालयहरूसँग समन्वय गरेर यसमा सरकारले ठोस नीति ल्याउनुपर्छ। त्यसको निम्ति स्वास्थ्य मन्त्रालयले पहल गर्ने कुरा अनुरोध गर्न चाहन्छु।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ।